धन्यवाद कार्यक्रम सञ्चालकज्यू। महामानव डाक्टर गोपाल गुरुङज्यूको 8औं स्मृति सभालाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्षज्यू, आजको यस स्मृति सभाका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू लगायत आफ्नो आतिथ्यता ग्रहण गरेर आसीन सम्पूर्ण अतिथिगणहरू, यस बागमती प्रान्तीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न पालिकादेखि प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, साथै यहाँ उपस्थित तपाईँ सम्पूर्ण दिदीबहिनी एवं दाजुभाइहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट अर्पण गर्न चाहन्छु। जय मङ्गोल। मान्छे जन्मिन्छ, मर्छ, त्यो प्राकृतिक नियम नै हो। धेरै जस्तो मान्छेहरू मर्दाखेरि आफ्नो नामसहित सबै मेटाएर जाने गर्दछ, तर त्यस्ता व्यक्तित्वहरू मध्ये यो धरतीमा हजारौँ वर्षसम्म जीवित रहिरहन्छ। आफू मरेर गए पनि आफ्नो एउटा अस्तित्व छोडेर जाने गर्दछ, जो हाम्रो मन मस्तिष्कमा रहिरहनु हुनेछ। त्यस्ता व्यक्तित्वहरूमध्येको महान व्यक्तित्व हुनुहुन्छ महामानव डाक्टर गोपाल गुरुङ, जसले यहाँका यो देशका भूमिपुत्र मूलवासी मङ्गोलहरूको एउटा जीवन स्तरलाई हेरेर, यहाँको मानवहरूको एउटा जीविका हेरेर, मानवीय स्तर हेरेर उहाँले एउटा मानव अधिकारको आवाजहरू उठाउन थाल्नुभयो। त्यो आवाजहरू उठाउँदाखेरि अर्थात् यो देशमा मानव अधिकार लागू गरिनुपर्छ, जसको लागि चाहिँ यो देशमा लोकतन्त्र नितान्त जरुरी छ, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि उहाँलाई यहाँका शासकहरूले एकदमै अमानवीय तरिकाले दुःख कष्ट त्यस्तो खालको अभद्र व्यवहारहरू पनि गर्यो। त्यो सबै उहाँले सहनु परेको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूले यसरी मानव अधिकारको निम्ति लडिरहँदाखेरि उहाँले जुन भोग्नुभएको व्यथाहरू छ, कष्टहरू छ, त्यो उहाँले मरेर जाँदाखेरि लिएर जानको निम्ति होइन। तपाईँ हाम्रो मङ्गोलहरूको अस्तित्व स्थापित गर्नको लागि यो देशमा मानव अधिकार लागू हुनुपर्छ भन्नको लागि उहाँले त्यो कष्टहरू सहनु भएको थियो। त्यो कष्टहरू सहने क्रममा उहाँले भनिराख्नुहुन्थ्यो, हामी मङ्गोलहरू एउटा बाघको अनुहारमा जन्मेर बिरालोको एउटा जीवनस्तरमा बाँच्नु परेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब लड्न थाल्नुपर्छ। यो देशका मङ्गोलहरू धेरै नै साहसी, आँटी, हिम्मतिलो र इमान्दार, वफादार पनि छन् भन्ने कुरा चाहिँ उहाँले प्रष्टसँग बुझ्नु भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँका विशेष गरेर मङ्गोल मूलका साहसी, निडर मान्छेहरूलाई यहाँका शासकहरूले आफ्नो शासन सत्तालाई जोगाउनको लागि, आफ्नो साम्प्रदायिक शासन, साम्राज्यवादी नियत नीतिलाई जोगाउनको लागि यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई विदेश खेदायो। विदेश किन खेदायो त भन्दाखेरि त्यहाँ विदेशमा मालिक बन्नको लागि, त्यो विदेशमा आफ्नो शाखा सन्तान, आफ्नो राष्ट्रको निम्ति लड्नको लागि होइन, त्यहाँ चाहिँ आफ्नो रगत प्राण दिएर अर्कैको निम्ति लड्नको लागि पठाउँथ्यो। त्यस कारणले गर्दाखेरि हामी त्यागी पनि थियौँ, मङ्गोलहरू साहसी पनि थियौँ। त्यो हाम्रो साहसहरूलाई अर्थात् हामीलाई त्यो साहसको बदलामा एउटै उपनाम दिइन्थ्यो कि वीर गोर्खाली भनेर। त्यो वीर गोर्खालीको पद जोगाउनको लागि हाम्रो मङ्गोलहरू चाहिँ मरिहत्ते गरेर विदेशमा लाउरे बनेर अर्काको देशको निम्ति, अर्काकै मानवाधिकारको निम्ति आफ्नो ज्यान जोगाएर, ज्यानको बाजी लगाएर लडिरहेका थिए। त्यसै कारणले गर्दाखेरि अब त्यसरी अर्काको भूमिमा अर्काको निम्ति लड्नुभन्दा पनि आफ्नै भूमिमा आफैलाई मालिक र शासक बनाउनको लागि, यहाँसम्म कि आफैलाई मानव बनाउनको लागि लड्नुपर्छ भनेर उहाँले मङ्गोलहरूलाई चाहिँ एक किसिमको आह्वान गर्नुहुन्थ्यो। मङ्गोलहरूलाई मात्रै नभएर मानवाधिकारवादीहरूलाई उहाँले आह्वान गर्नुहुन्थ्यो। त्यो आह्वान गरेको एउटा बुँदा के छ भन्दाखेरि, म मङ्गोल अस्तित्व र मुक्तिको निम्ति पसिना माग्छु, पसिना देऊ, मैले रगत मागे, रगत देऊ, म तिमीलाई साम्राज्यवादी आर्यको दासत्वबाट मुक्त गराई आफ्नो भाग्य रेखा आफैले लेख्न सक्ने, जिउँदो मान्छे भएर बाँच्न सक्ने वरदान पाउने लडाइँ लडिदिन्छु। यहाँनिर मङ्गोलहरूको निम्ति लड्ने त्यस्तो खालको व्यक्ति नै थिएन। त्यस कारणले गर्दाखेरि त्यो विदेशी भूमिमा बगिरहेको रगतहरूलाई, पसिनाहरूलाई आफ्नै भूमिमा आफैलाई मालिक बनाउनको लागि, आफ्नो शाखा सन्तानहरूको चाहिँ भाग्य र भविष्य सुन्दर उज्जवल बनाउनको निम्ति मलाई पसिना र रगत देऊ, म तिमीहरूको भाग्य र भविष्य कोर्ने एउटा त्यस्तो वरदान पाउने लडाइँ लडिदिन्छु भनेर भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले आज हामी यसरी हरेक ठाउँमा अर्थात् मुलुकभरि नै मङ्गोल मुक्तिको आवाजहरू उर्लिरहेको छ। हामी मर्न पनि डराउँदैनौँ, मार्न पनि डराउँदैनौँ। त्यो कसले बनाए त? आजभन्दा 2500-2600 वर्ष पहिलाको इतिहास हेर्ने हो भने, अर्थात् जति बेला बुद्धकालीन अवस्था थियो त्यस बेला हेर्ने हो भने, फर्केर हेर्ने हो भने त्यस बेला हामी एकदमै मानवाधिकारवादी, एकदमै शान्तिप्रिय थियौँ। त्यो हाम्रो सहिष्णुता, त्यो हामीभित्रको शान्तिलाई भङ्ग गरेर यहाँका साम्राज्यवादी शासकहरूले हामीलाई यस्तो खालको एउटा विष पिलाइदियो, जुन विषले गर्दाखेरि तपाईँ हामी विदेशमा गएर मात्रै बम बारुद चलाउने, खोडा भाला चलाउने त्यो परिस्थितिमा पुगेनौँ। हामी आफ्नै मुलुकभित्र पनि एउटा आफ्नै दाजुभाइहरू एउटा समुदायदेखि अर्को समुदायसँग लड्ने, त्यति मात्रै नभएर आफ्नै घरभित्र आफ्नै दाजुभाइसँग लड्नको लागि, आफ्नो बाउको घाँटी काट्नको लागि, आफ्नो दाजुभाइको दाँत झार्नको लागि हामी तयार हुन्थ्यौँ। त्यो तयार कसले बनायो त भन्दाखेरि यहाँका साम्राज्यवादी शासकहरूले जति बेला जब उनीहरूको हातमा शासन सत्ता गयो, त्यस पछाडि हामीलाई आफू आफूमै दुश्मनीको, वैमनस्यताको एउटा स्थिति सिर्जना गरिदियो। त्यस कारणले गर्दाखेरि हामी लडिरह्यौँ, मरिरह्यौँ, तर त्यसको फल प्राप्त हामीलाई कहिल्यै पनि भएन। त्यसको फल भनेको जो शक्तिमा थिए, सत्तामा थिए, उनीहरूले नै पालै पालो भोगिरह्यो। त्यसैले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले पछाडि के भन्नुभएको थियो भन्दाखेरि, बाँच्नु र मर्नु अर्थपूर्ण होस्, बचाइ र मराई जिउँदो मान्छेको जस्तो होस्। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। हामीलाई त एक आपसमा लड्ने भिड्ने कुकुर र बिरालो जस्तो बनाइदिएको थियो। शासन सत्ता अथवा राजनीतिक शक्ति भनेको त्यस्तो शक्ति हो जुन शक्तिले राष्ट्रभित्रका सम्पूर्ण शक्तिहरूलाई नियन्त्रणमा राख्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो हातमा शासन सत्ता नभएको कारणले यो शासन सत्तामा शक्तिमा भएका त्यो शक्तिले उन्माद बनेका शासकहरूले तपाईँ हामीलाई चाहिँ एक आपसमा लडाएर मराएर एउटा मृत्युको जीवन बाँच्न बाध्य बनाएको थियो।
त्यस कारणले गर्दाखेरि उहाँले पछाडि के भन्नुभयो भन्दाखेरि जन्मनुको अर्थ मर्नु हो, यसर्थ अर्थपूर्ण मर्नुसँग नडराउ भनेर एउटा साहस दिनुभयो। त्यो हामीलाई आफ्नो मानवाधिकारको निम्ति, आफ्नो अस्तित्व र अधिकारको निम्ति लड्नको लागि, हामीलाई जिउँदो मान्छे बनाउनको लागि उहाँले त्यो शब्दहरू प्रयोग गरिरहेनुहुन्छ। त्यो शब्दहरू प्रयोग गरिरहँदाखेरि हामी बिस्तारै बिस्तारै 1देखि 2, 2देखि 3 हुँदै हामीमा थोरै थोरै चेतनाहरू आउँदै गयो। त्यो सचेत नागरिकहरूमध्येमा अग्रज दाईहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, जो अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, उहाँले बारम्बार हामीलाई भनिराख्नु भएको छ कि प्राकृतिक नियमलाई हामीले आत्मसात गर्नुपर्छ। प्रकृतिभन्दा हामी शक्तिशाली छैनौँ र प्रकृतिभन्दा माथि पनि छैनौँ। त्यस कारणले गर्दाखेरि प्राकृतिक नियमलाई हामीले फलो गर्नुपर्ने हुन्छ। र प्राकृतिक नियम भनेको के हो त भन्दाखेरि बिरुवा रोप्नु बित्तिकै हामीले फल पाइँदैन। यो एउटा सानो उदाहरण हो। त्यो फल प्राप्त गर्नको लागि हामीले त्यो बिरुवालाई धेरै सङ्घर्ष गरेर त्यसलाई मलजल गर्नु पर्यो, जोगाउनु पर्यो, बारबेर गर्नु पर्यो, अनि मात्रै हामीले त्यहाँबाट फल पाउने गर्छौँ। बिरुवा रोप्नु बित्तिकै हामीले फलको आशा गऱ्यौँ भने त्यो चाहिँ प्राकृतिक नियमको विपरीत हुन जान्छ। त्यो चाहिँ हामीले त्यो कहिले पनि त्यस्तो फल प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले जुन महामानव डाक्टर गोपाल गुरुङले छोडेर जानुभएको दर्शन सिद्धान्तलाई अहिलेका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले तपाईँ हामीलाई एउटा मार्गदर्शन दिएर गइराख्नु भएको छ। यो कुरा हामीले स्पष्टसँग बुझ्न जरुरी छ। र हामी यसरी आफ्नो अस्तित्वको निम्ति लड्नको लागि तयार नभएसम्म अब तिमीहरू तयार हुनुपर्छ है, किन भन्दाखेरि म तिमीहरूको साथमा सधैँ कहिले पनि हुन्न भनेर महामानव डाक्टर गोपाल गुरुङले आफ्नो मानव अधिकारको निम्ति, आफ्नो मानव अस्तित्वको निम्ति लड्नको लागि यहाँका असली भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई तयार पार्नको लागि उहाँले एउटा यस्तो वाक्य छोडेर जानुभएको छ, जुन वाक्य हो, मेरो प्रत्येक भेटलाई नै विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई नै सम्झनाको विदाई सम्झिदिनु। त्यो विदाई स्वरूप आज हामी आठौँ स्मृति सभामा यहाँ उपस्थित भएका छौँ। यो आठौँ स्मृति सभामा उपस्थित भइरहँदाखेरि विगतको 7 वर्षहरूमा पनि झैँ हामीले प्रत्येक वर्षको जुन 10 तारिकलाई हामी स्मृति सभाको रूपमा मनाउने गर्छौँ अथवा याद गर्ने गर्छौँ। त्यो स्मृति सभा भन्नु बित्तिकै महामानव डाक्टर गोपाल गुरुङको एउटा भौतिक शरीर हामीबाट बिदा लिएको क्षण हो, त्यो बिदा लिएको समय हो, दिन हो त्यो। जबसम्म हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको जीवन र दर्शनलाई बुझ्ने प्रयास गर्दैनौँ अनि उहाँले देखाउनु भएको बाटोमा हिँड्ने प्रयास गर्दैनौँ, तबसम्म हामी मानव बन्दै बन्दैनौँ। त्यस कारणले पनि हामीले आफ्नो मानवाधिकार प्राप्त गर्नको लागि आफ्नो मुलुकमा, आफ्नो जन्मभूमिमा, आफ्नो उत्पत्ति भूमिमा मान्छे भएर, मान्छे जस्तो भएर बाँच्नको लागि हामीले महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको दर्शन, महामानव बुद्धले देखाउनु भएको दर्शनलाई आत्मसात गरेर अगाडि बढ्नुको विकल्प नै छैन। त्यसो भएको कारणले गर्दाखेरि यो आठौँ स्मृति सभाको अवसरमा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा छैटौँ राष्ट्रिय महाधिवेशनबाट एउटा पारित भए अनुसार नै प्रत्येक सभाहरूलाई, प्रत्येक प्रदेशहरूलाई एउटा एउटा पूर्णकदको तर सानो एउटा शालिग, गोपाल गुरुङको शालिग चाहिँ हस्तान्तरण गरिनुपर्छ भन्ने जुन एउटा निर्णय थियो, त्यो निर्णय अनुरूप हामी आज यो केन्द्रीय सभाले यहाँहरूलाई 2 फुटको पूर्णकदको एउटा मूर्ति हस्तान्तरण गरिएको छ। आजको प्रमुख अतिथिज्यूले यस बागमती प्रान्तीय सभाका अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुभएको छ। यसको अर्थ के हो त?
यो विषयमा विवाद निकाल्ने पनि धेरै प्रयास गरिन्छ। किन भन्दाखेरि पहिला बुद्धको फोटोलाई हामीले कार्यक्रममा राख्दाखेरि त्यसको विषयमा धेरै आवाजहरू उठ्यो, तर बिस्तारै सबैले बुझ्दै गएपछि त्यो कुरा सेलाउँदै गयो। पछाडि महामानव डाक्टर गोपाल गुरुङको पूर्णकदको शालिग रिसर्च सेन्टर झापामा निर्माण गरियो। त्यस विषयमा पनि धेरै अफवाहहरू फैलाइयो र अहिले यो जुन प्रदेश सभालाई मूर्ति हस्तान्तरण गरिँदैछ, त्यो मूर्ति हस्तान्तरण गर्दा पनि यहाँ थुप्रै खाले त्यस्ता अफवाहहरू फैलाउने अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउने हेतुले त्यस्ता अभिव्यक्तिहरू आउँछन्। त्यसप्रति हामी जाने होइन। हामीले गर्ने के हो त? अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको निर्देशन दर्शन के हो त, नीति निर्देशन के हो, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। हिजोसम्म हामी गोपाल गुरुङज्यूको अगाडि कतिपय साथी हामीले त धेरै भेट्न पाइएन, गोपाल गुरुङसँग धेरै जीवन यापन गर्नुहुने, सहयात्री बनेर हिँड्नुहुने अग्रज दाईहरू, कार्यकर्ता साथीहरूले भनिराख्नुहुन्थ्यो, महामानव डाक्टर गोपाल गुरुङको यस्तो उस्तो भनेर सबै कुराहरू बताउनुहुन्थ्यो। त्यो सुन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको अगाडि शिर झुकाउन एउटा मन लाग्छ। तर अहिले तपाईँ हामी सामु उहाँ हुनुहुन्न। त्यस कारणले गर्दाखेरि प्रत्येक कार्यक्रममा उहाँको फोटो, उहाँको तस्बिरको अगाडि हामी झुक्ने गर्थ्यौँ। तर त्यो तस्बिर सँगसँगै अब अहिले उहाँको मूर्तिको अगाडि पनि हामी झुकेर एक मिनट मौन धारण गर्दाखेरि त्यो एउटा अनुभवको, त्यो एउटा दायित्वको, त्यो अर्थात् भोलि निर्वाह गर्नुपर्ने जिम्मेवारीको बोध हुन जान्छ पक्कै पनि। त्यसो भएको कारणले पनि यो मूर्ति यहाँहरूको सामु आज यसरी केन्द्रीय सभाले प्रदान गरिसकेको छ। यो सायद अब भोलि प्रदेशले पनि जिल्लाहरूलाई प्रदान गर्ने एउटा नीतिमा लाई कार्यान्वयन गरेर लान्छ भन्ने आशा पनि हामीले लिएका छौँ। यो सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै अर्थात् अब समयलाई पनि मध्यनजर गर्दै म तपाईँहरूको माझमा लामो समयसम्म आफ्नो अभिव्यक्ति नराखिकन अन्तिममा मङ्गोल नेसनल अर्गनाइजेसन अहिले दिन दुई गुणा रात चौगुणा मङ्गोलहरू माझमा यो दर्शन फैलिरहेको छ। मङ्गोलहरू एक आपसमा सङ्गठित हुने कार्य अगाडि बढिरहेको छ। त्यसको मुख्य कारण के हो त भन्दाखेरि त्यसको मुख्य कारण भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तय गरेको नीति नियमहरू, निर्देशनहरू स्पष्टसँग पालना गरेको कारणले गर्दाखेरि, अर्थात् जे प्रतिबद्धता गरेको छ त्यो प्रतिबद्धताहरू चाहिँ त्यो प्रतिबद्धताहरूमा प्रतिबद्ध रहेर आफ्नो नीति कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको कारणले गर्दाखेरि हामी आज देशैभरिको मङ्गोलहरू चाहिँ एक हुने क्रम जारी छ। त्यस कार्य अन्तर्गत नै यो महामानव डाक्टर गोपाल गुरुङको मूर्ति हस्तान्तरण पनि पर्न जान्छ। र मैले त महामानव डाक्टर गोपाल गुरुङज्यूसँग एकचोटि मात्रै भेटेको थिएँ। त्यो भेट नै अन्तिम भेट भयो, त्यो भेट नै पहिलो र अन्तिम भएको थियो। त्यस कारणले गर्दा भेट्ने मन हुँदाहुँदै पनि भेट्ने मौका त भएन। र अहिले जुन उहाँको मार्गदर्शनलाई आत्मसात गरेर अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको एउटा नीति निर्देशनहरूलाई अर्थात् जिम्मेवारीलाई पुरा गर्ने जुन एउटा जिम्मेवारी पाएको छ, त्यो जिम्मेवारी वहन गरिरहँदाखेरि चाहिँ मलाई सन्तुष्ट लाग्छ कि महामानव डाक्टर गोपाल गुरुङको सामु शिर झुकाएर मैले पनि आफ्नो कर्तव्य पुरा गर्दैछु जस्तो लाग्छ। त्यस कारणले पनि म अहिले आफ्नो कार्यप्रति गौरव गर्न चाहन्छु। र यो कुराहरूलाई राख्दै अन्तिममा आजको यो आठौँ स्मृति सभा अर्थात् हामीलाई एउटा मान्छे बनाउन खोज्ने, हामीलाई मार्गदर्शन दिने महान व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङको आठौँ स्मृति सभाको यहाँहरूमाझमा एउटा शाब्दिक श्रद्धाभाव अर्थात् श्रद्धाञ्जलीको शब्द प्रकट गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।